नि एउटा पुरानो भनाइमा जस्तै कि अति गर्नु तर अत्याचार नगर्नु, त्यस्तै एउटा भइरहेको थियो रवि लामिछानेको बारेमा, त्यो जुन कि हिजो अस्तिसम्म त्यसैको बारेमा एकदमै चर्चा भइराखेको थियो। तर अहिले आएर हेर्नुस् सबै उनीहरूकै माथि परेछ। अब कसैको पासपोर्ट रोका भइरहेछ, कसैको घर जल्ला छ, कसैको यो सम्पत्ति शुद्धिकरणमा लागेछ, यस्तो लागेछ, उस्तो लागेछ, पाले पालो पाले पालो गरेर सबैजना मुछिरहेछ। अब हेर्नुस्, यसैको भन्छ कि समय बलवान छ, समय सबैको आउँछ, पालो सबैको आउँछ। अस्तिसम्म हामीले यति बोलेको होइन, यति कराएको होइन, यति सम्झाएको होइन, यस्तो नगरौँ, एकैजनाको माथिमा यति चाहिँ एकैपल्ट नगरौँ। हो, हाम्रो माग यो होइन कि छानबिन पटक्कै हुनु पर्दैन, छानबिन हुनुपर्छ। यदि रवि लामिछाने दोषी देख्यो भने नेपालमा नभएको कानुन पनि ल्याएर उसलाई सजाइदिनुहोस्। त्यसमा चाहिँ हाम्रो कुनै समर्थक हुँदैन कि रवि लामिछाने यस्तो। तर अहिलेको अवस्थामा हेर्दाखेरि रवि लामिछाने अहिलेसम्म चाहिँ दोषी ठहर भइसकेको छैन। त्यही भएर अहिले नै एकैपल्ट दोषी जस्तो कि कति अर्बौँ अर्ब खर्बौँ खर्ब कि जाने हत्या गरेको जस्तो उसलाई एउटा व्यक्तिलाई सबैजना मिलेर लागि परेर या कसरी गरिरहेछ। तर हेर्नुहोस्, भगवान भन्छ नि एउटा हिन्दीमा, भगवानको घरमा देर है अन्धेर नहीं, त्यस्तै अहिले भइरहेछ नि, सबै उल्टो उल्टो कानुन अहिले आइरहेछ नि। हो, त्यस्तै हो। यिनीहरू मलाई त थाहा थियो यिनीहरूलाई अहिले अन्तरिम सरकारले गर्दैन पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा नयाँ कुनै सरकार आयो भने यिनीहरूलाई ढोक्छ नै ढोक्छ। त्यो त मलाई पनि थाहा भएकै थियो र यो कुरो म कतिपल्ट चाहिँ सोसल मिडियामा पनि भनिसकेको विषय हो। त्यही भएर साथीहरू हेर्नुहोस्, पालो सबैको आउँछ। कति भयो भनिरहेको थिएँ कि यस्तो छ, उस्तो छ, उस्तो छ, अहिले कस्तो छ? अहिले त डाइरेक्टै राजधानी समेत रोका गराउने निर्णय पनि भइराखेछ। अनि अब कता जाने? त्यही भएर एउटा समयमा रवि लामिछानेले आफै मुखबाट भने थिए, एउटा सानो खाल्टो यदि खनेको भए, मलाई मात्रै पुर्ने खालको खाल्टो खनेको भए मलाई त पुरिसक्थ्यो होला यिनीहरू, तर यति ठुलो खाल्टो यिनीहरू बनाएको छ कि यिनीहरू सबै जान्छ यो त्यही खाल्टोमा। हो, त्यो कुरो पनि अहिले एकदमै पुरै सरासर मिलिरहेछ। त्यही भएर साथीहरू, अब अगाडि के चाहिँ आउँछ त्यो हेर्न चाहिँ बाँकी नै छ। अहिलेको लागि यति नै थियो। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।